गरे ग प ग प रे गरे गरे ग प ग प रे सा ध सा सा गरे ग प गरे सा ध रे सा। निकै भाइरल भएर चाहिँ यो को मान्छे हो, यो आफै पैसा हालेको हुनुपर्छ, यो पक्कै यस्तो हुनुपर्छ, अनि यो त कहाँको भैया अथवा कहाँको यो चाहिँ के अरे धोती जस्तो छ कि अनेक प्रकारका कमेन्टहरू, यसलाई केही नै नआउँदो रहेछ भन्नु। फेरिमका तिम्रा मैमा आफ्नै दिलमा खोपे, तन पनि तिम्रै नाउँ मनै तिम्रै नाउँ, तमसुकै गरिदिया धनै तिम्रै नाउँ। आफ्नो मन त ए आफ्नो मन त ए आफ्नो मन त मायामा धाइरहने, ए मायाको मन ढुङ्गैमा जाइरहने, परहन परहन संसार यस्तै रहेछ नि परन, परहन परहन संसार यस्तै रहेछ नि परन। दिनलाई घामको झलमल, रातलाई तिम्रै रूपको बत्ती, कति रमाइलो यसो छोए मात्रै चिन्छु तिमीलाई, यी आँखामा बाँधे पनि पट्टी, कति रमाइलो कति रमाइलो कति कति रमाइलो कति रमाइलो कति कति रमाइलो, प्रीति फुल्यो मग मग कति रमाइलो, ए जगतै भो जगमग कति रमाइलो, प्रीति फुल्यो मग मग कति रमाइलो।
लोकप्रिय गायक सङ्गीतकार आशिष अविरल सरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, एकदम आराम छ हजुर।
आरामै हुनुहुन्छ? पछिल्लो समय हुन त गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ, पछिल्लो समय के सङ्गीतलाई कसरी निहाल्नु भएको छ?
पछिल्लो समय अब सङ्गीत कर्ममै बढी व्यस्त छु। सङ्गीतकारबाट गायकको पाटो अलिकति सरेको छ मेरो, गायकतिरको पाटोमा सङ्गीत कर्मको, अनि त्यही कर्मलाई नै एउटा तिखार्ने, त्यसलाई नै राम्रो गर्ने प्रयासमा छु।
जस्तो के आरोप लाग्ने गर्छ त भन्दाखेरि एउटा चाहिँ सङ्गीत गरिरहेको व्यक्तिले गाइरहँदा चाहिँ के अरे गीतमा चाहिँ सङ्गीतकार आफै गायक बन्दा हाबी भए भन्ने पनि कतिपय प्रश्नहरू आइरहेका हुन्छन्। यसलाई चाहिँ कसरी क्लियरिफाई गर्न चाहनुहुन्छ?
अब गीत त विशेष गरी फिल्ममा गीत गाउँदाखेरि त कसैको चाहनाले हुँदैन, त्यो नितान्त प्रड्युसर र डाइरेक्टर अझ भनौँ एक्टर एक्ट्रेसहरूको उहाँहरूको रोजाइले उहाँहरूले पास गर्दाखेरि त्यो मान्छेको भोकल त्यहाँ बस्ने हो, अन्यथा त्यहाँ जबरजस्ती गर्दाखेरि त्यो गीतै हट्छ। त्यसले गर्दाखेरि सङ्गीतकारले आफै गीत गायो भन्ने आरोप त त्यो अब बेबुनियाद छ होइन त्यो कुरा त। तर के हो भन्दाखेरि फेरि सङ्गीतकार आफैमा गायक पनि त हो नि, सङ्गीतकार आफैमा गायक हो, ऊ गाउँदा गाउँदै उसले सङ्गीत सिर्जना गरेको कतिपय अवस्थामा यसको भन्दा यसको राम्रो स्वर सुनिन्छ भन्दाखेरि उसको स्वरमा बजारको लागि अथवा त्यो कन्टेस्टको लागि त्यो क्यारेक्टरको लागि उसको आवाज युज गर्नु त्यो फरक विषय हो। त्यसले गर्दा मेरो हकमा चाहिँ मैले गायक बन्छु भन्दा पनि मलाई नै त्यो रिक्वेस्ट गरेको भएर गाउने हो मैले चाहिँ।
जस्तो हजुरले चाहिँ एल्बममा पनि उत्तिकै तपाईँका गीतहरू चर्चित छन् र चलचित्रमा पनि हेर्ने हो भने आफ्नै स्वरमा र सङ्गीतमा धेरै गीतहरू तपाईँका चर्चित छन्। यो जस्तो एल्बम र चलचित्रमा गरिरहँदा चाहिँ के भिन्नता हुँदो रहेछ?
अब म त पछिल्लो समयमा मेरो हिट गीतको एउटा चाहिँ लिस्ट तयार पार्दाखेरि म चलचित्रमै बढी फिट भएँ जस्तो लाग्छ होइन। एल्बमको पनि छ तर अलिक कम छ। हुन त म सिङ्गिङमा मेरो नयाँ जर्नी नै हो कम्पोजको तुलनामा। गीतहरू चाहिँ अब एल्बममा पनि उत्तिकै काम गरिएको छ, यता मुभीमा पनि उत्तिकै काम गरिएको छ। प्राय गरेर मलाई चाहिँ तपाईँको आवाजमा अलिकति धेरै खालको एक्सप्रेसनहरू हुने भएको हुँदा मुभीलाई नै बढी त्यो क्यारेक्टरहरूलाई त्यो एक्टिङ गर्नको लागि त्यो फिल दिने खालको छ, त्यसले गर्दा मुभीलाई नै सुट हुन्छ भन्नुहुन्छ।
जस्तो हुन त प्रत्येक व्यक्ति होइन जो सङ्गीतमा लागेको हुन्छ सुरुमा त गायक बन्न भनेर नै लागेको हुन्छ होइन। यहाँको चाहिँ के थियो विचारधारा चाहिँ त्यतिखेर म सङ्गीतकार बन्छु, एउटा चाहिँ राम्रो स्थापित गायक बन्छु भनेर नै थियो होला, के थियो त्यतिखेरको सोच?
म त गायक हुनै आएको नि, गायक पनि प्लेब्याक सिङ्गर बन्छु भनेरै आएको।
अनि मलाई चाहिँ उदित दाईको चाहिँ एकदमै त्यो त्यति बेला चाहिँ जगजगी थियो, उहाँको चाहिँ साध्यै ठुलो फ्यान, रञ्जित गजमेर, शम्भुजित बास्कोटा, सचिन सिंह दाईहरूको सङ्गीतमा उहाँको आवाजहरू आइरहन्थ्यो। मलाई एकदमै त्यो मन पर्थ्यो मलाई, र म चाहिँ प्लेब्याक सिङ्गर बन्छु भनेर म काठमाडौँ आएको थिएँ। मैले त्यही अनुसार मैले आफूलाई तयार पनि पारेँ। तर बिचमा चाहिँ मलाई अलिकति घाँटीमा चाहिँ समस्या भयो, फ्यारिन्जाइटिस, टन्सिलाइटिस एकदम फ्रिक्वेन्टली दोहोरिएको दोहोरियो हुने हुँदाखेरि मलाई रियाज गर्नलाई समस्या भयो। अनि चाहिँ अब मलाई खालि फ्रस्ट्रेसन जस्तो पनि भयो र म चाहिँ म्युजिकबाट अब म सन्यासै लिनुपर्छ कि जस्तो थियो। अनि मलाई अरू अग्रज दाईहरूले चाहिँ होइन, सङ्गीत कर्म भनेको गायन मात्रै होइन, अरू कर्म पनि छ, अरूबाट सुरु गर्न सक्नुहुन्छ नि तपाईँले भनेपछि मैले सङ्गीत यात्रामा सुरु गरेको। मैले
जस्तो सुरुमा चाहिँ यो सङ्गीतमा लाग्ने प्रेरणा चाहिँ उदित नारायणबाट तपाईँले पाउनुभयो। जस्तो कसरी चाहिँ यो म गायक बन्छु भन्ने तपाईँको सोच आयो, जुन आफ्नो घरमा छँदा बाबा आमालाई सुनाउँदा होस् या कहाँबाट चाहिँ सुरुवात भयो म चाहिँ यो मा लाग्छु, यो चाहिँ मेरो लागि बनेको क्षेत्र हो भन्ने लाग्यो?
म त अब गाउँमा छँदा नै अब त्यहाँको स्थानीय प्रोग्रामहरूमा अनि एउटा रक्तिम सांस्कृतिक अभियान भन्ने संस्था पनि थियो, त्यसको हामी जिल्ला तहको कलाकार टोलीमा पनि म थिएँ, त्यहाँ गाउँथेँ। मैले गीत गाउँदाखेरि अरूले फिल गर्थे। एकपटक हामी सांस्कृतिक कार्यक्रम गरिरहेको थियौँ, अनि हाम्रो एम भन्ने मेरो साथी चाहिँ एक्टिङ गर्दै थियो, अनि मैले हार्मोनियम समाएर मैले गीत गाएँ। अनि गीत गाउन थाले पछाडि एकछिन पछाडि उताको नाच नहेरेर यता कसले गीत गायो भनेर मलाई हेर्न आयो मान्छे। हामी त पहिला त नाटक देखाउँदाखेरि लुकेर गीत गाउँथ्यौँ, यतापट्टि नाच्ने हुन्थ्यो होइन। अनि मलाई हेर्न आए, त्यो हुल्का हुल मान्छे हेर्न आइसकेपछि किन आयो नि मान्छे भनेर म पनि तर्सेँ। अनि यो कसले गायो भनेर हेर्न आयो यिनीहरू। त्यसपछि मलाई के लाग्यो भने ओहो, मेरो आवाजमा केही चिज त छ रहेछ र त मान्छे त्यसरी आकर्षित भयो, नाच नहेरेर गीत गाउने मान्छे हेर्न आयो। यो कुराले पनि मलाई एकदमै इन्सपायर गर्यो। पछाडि म बागलुङ क्याम्पस पढ्ने बेलामा मैले एउटा प्रोग्राम थियो, त्यो प्रोग्राममा मैले एउटा गीत गाएँ त्यहाँ। अनि गीत गाएपछि म हाम्रो एउटा झपिन्द्र थापा भन्ने हाम्रो इङ्ग्लिस पढाउने सर हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, भाइ तिमी यहाँ नबस है, अर्को वर्ष तिमीलाई यहाँ देख्न नपरोस् नि, तिमी काठमाडौँ जाऊ, तिमी म्युजिक क्षेत्रमा धेरै राम्रो गर्न सक्ने त्यो क्यालिबर देख्छु मैले तिमीमा, तिमी यहाँ नबस्ने यहाँ भन्नुभयो मलाई। मेरै टिचर हुनुहुन्थ्यो। अनि त्यसपछि अन्य साथीहरूले पनि धेरैले गाली गर्नुभयो त्यहाँ नबस भनेर। अनि म चाहिँ काठमाडौँ लखेटिएँ। अनि यहाँ आएर सङ्घर्ष गर्दा गर्दा आजसम्म मलाई एउटा मेरो प्लेब्याक सिङ्गरको एउटा मेरो सोख भनौँ, एउटा मेरो चाहना पुरा गर्नको लागि म 57 सालमा आएको, 76 सालमा पराना गीत निस्केको हो मेरो, ए मेरो हजुर 3मा। अनि त्यो गीत पनि त्यो संयोगले मैले सुनिल थापा दाईले उहाँले मलाई चाहिँ एउटा लोकगीत चाहियो भन्नुभएको थियो, मैले त्यो गीत तयार गीत सुनाएको थिएँ। अनि मलाई योभन्दा अलिकति युनिक आवाज चाहिएको थियो, अनि त्यो अरू केही छैन भनेपछि उहाँले मलाई एक शङ्का लाग्यो, मैले डमी आवाज सुनाएँ, मेरो डमी आवाज, अनि यो ठिक छ भन्नुभयो उहाँले। अनि भनेपछि होइन दाइ, यो त फलानुको सिङ्गरकै गीत हो, तपाईँले मुभीमा राख्नुहुन्छ भने तपाईँलाई मैले उहाँको आवाजमा राखेर दिन्छु। होइन, मलाई यो तपाईँकै आवाजमा चाहियो, अर्को हो भने म लिन्न, फेरि मलाई यो आवाज नै फिट भयो भन्नुभयो। अनि मैले अर्को सिङ्गर भाइलाई चाहिँ मैले अर्को गीत बनाएर दिएँ र मैले यो गीत चाहिँ यता युज गरेँ र त्यो नै मेरो एउटा फिल्मी प्लेब्याक सिङ्गरको एउटा चाहिँ यात्राको एउटा कोसेढुङ्गा साबित भयो।
जस्तो चलचित्रमा गीत गाएपछि तपाईँलाई चाहिँ दर्शकले अझै नोटिस गरेको हो?
त्यति बेला त मलाई नोटिस कसैले पनि गरेन। अब स्टिल पनि त्यो अब तपाईँ सुन्नुहुन्छ होला, संसार यस्तो रहेछ परान, त्यो हरेक मिममा आएको हुन्छ होइन। त्यो यति धेरै त्यो हिट छ कि अब मलाई पनि त्यो मैले गाएको होइन कि जस्तो लाग्छ होइन। अनि त्यो गीतको त्यो पपुलारिटी र मलाई चिन्नेको रेसियो हेर्नुभयो भने त मलाई लाग्छ कति छ, 90%को फासला छ जस्तो लाग्छ। मलाई 10% चिन्नुहुन्छ होला, 90% चाहिँ यो कसले गाएको धेरैलाई थाहा छैन।
जस्तो अब अलि पछिल्लो समय चाहिँ आफै अब हुन त चलचित्रमा त आफू देखिन मिलेन, किन भन्दा प्लेब्याकको रूपमा हुन्छ।
हजुर हो,
एल्बममा चाहिँ प्रायः आफै देखिने, आफै नाच्ने, आफै खेल्ने, तपाईँलाई पनि कतिपय गीतमा हजुरका गीतमा चाहिँ मैले देखिरहेको हुन्छु।
हजुर
पछिल्लो समय एउटा गीत बनेको थियो, त्यो गीतमा पनि हजुरको चाहिँ त्यो आफै खेल्नु भएको पनि थियो। पछिल्लो समय एउटा गीत बनेको छ,
हो। म एउटा गीतमा त्यो ज्यानमाया सुन त भन्ने गीतमा हाम्रो कार्टुन क्रुजको भाइ बहिनीहरूले गर्नुभएको भिडियो हो, त्यसमा अन्जु पन्तजीले र मैले गाएका छौँ। त्यो गीतमा चाहिँ उहाँले मलाई एउटा क्यारेक्टर गर्नु र दाइ त्यहाँको एउटा दुलाको रोल छ, हामी दुलै भगाउने खालको एउटा सिचुएसन छ, तपाईँ त्यो दुला बनिदिनु पऱ्यो भन्नुभयो। अनि why not भनेर मैले गरेको थिएँ, सबैले मन पराइदिनु भयो।
एउटा डान्स गरेको अहिले लगभग 1-1.5 महिना अगाडि आएको एउटा गीतमा पनि डान्स
हो, मैले त्यसमा पनि थोरै गरेको, तर मलाई एकदम अप्ठ्यारो लाग्यो, त्यो नाच्ने बानी पनि नभएर होला त। अब त्यो नाच्ने कुरा मैले ट्राई गरेको थिएँ।
मजाले सुट गरेको छ त्यसमा पनि। त्यसले अझै पनि तपाईँलाई अझै यो नै हो आशिष अविरल भन्ने भनेर अझै चिनाए जस्तो लाग्छ मेरो विचारमा।
हजुर, एउटा गीतको डान्स गर्नुपर्ने थियो, थोरै स्टेप थियो, मैले त्यहाँ मलाई सिकाउँदै हुनुहुन्थ्यो, यसो गर्ने उसो गर्ने, म यसरी गरिरहेको थिएँ, आसमा बहिनी आएर यताबाट घुम्दै थिइन्, अनि त्यो चाहिँ उहाँले सिकाइरहेको बेलाको खिचेर भाइले राखिदिनु भएछ, त्यो निकै भाइरल भएर रहेछ। यो को मान्छे हो, यो आफै पैसा हालेको हुनुपर्छ, यो पक्कै यस्तो हुनुपर्छ, अनि यो त कहाँको भैया अथवा कहाँको यो चाहिँ के अरे धोती जस्तो छ कि, अनेक प्रकारका कमेन्टहरू, यसलाई केही नै नआउँदो रहेछ भन्नुभएको थियो। म उभिएको मात्रै थिएँ म त्यो प्र्याक्टिसको मैले सिकाएको हेरिरहेको थिएँ, त्यो खिचेको देख्दा यसलाई केही नआउँदो रहेछ भन्ने तरिकाले। हुन त मलाई डान्स गर्न त्यस्तो आउँदैन, डान्स गर्ने मान्छे त होइन म, तर पनि अब डान्स र गायकको सम्बन्ध धेरै टाढाको पनि छैन। स्टेजमा गाउँदाखेरि पनि हल्का मुभमेन्ट गऱ्यो भने त्यो उता दर्शक नाच्ने दर्शकहरूलाई एउटा चाहिँ इन्करेज गर्न सकिन्छ, इन्टरटेन गर्न सकिन्छ भन्ने हो। त्यसले गर्दा मलाई चाहिँ त्यो सिङ्गर चाहिँ अलिअलि हल्लिएको रहेछ भनेरै लिइदिनु हुन आग्रह गर्दछु।
जस्तो अलि अगाडि चाहिँ चलचित्रमा चाहिँ लोकगीत या लोकगीतलाई नै हेर्ने दृष्टिकोण अलि फरक थियो मान्छेहरूको होइन।
हजुर,
लोकगीत चलचित्रमा प्राय होइन सुनिरहेको पनि, तर लोकगीत चलचित्रमा ऊ गरिरहेको हुन्थ्यो, मान्छेहरूले हेर्ने दृष्टिकोण नै एक किसिमको फरक थियो लोकगीतलाई। अहिले चाहिँ हरेक जनतामा चाहिँ लोकगीत पपुलारिटी, एउटा चाहिँ आधुनिक गीत गाएको, एकदम पहिल्यैदेखि आधुनिक गीत गाएकोले पनि अहिले प्रायः गायकहरूले लोकगीतमा चाहिँ जम्प मारिरहेको अवस्थाहरू छ। यो देख्दा चाहिँ कस्तो लाग्दो रहेछ हजुरलाई?
मलाई त मैले म अब सुरुमा आधुनिक गीतबाट आएको म होइन, जस्तो अब तिमी बिनाको जीवन, तिमीले दिने माया, माया म माया जस्तो सुफी टाइपको गीतको कम्पोजिसन गरेर म चाहिँ यो इन्डस्ट्रीमा आफ्नो पाइला राखेको हो। मलाई विशेष गरी सेमी क्लासिकल गीतहरू, सुफी टाइपको गीतहरू, हल्का वेस्टर्न गीतहरूमा बढी लगाव हो। तर मैले पछाडि बुझ्दै बुझ्दै जाँदाखेरि के भयो भने हाम्रो यहाँको माटोको जुन सङ्गीत छ, यो सुगन्ध बोकेको जुन भाकाहरू धुनहरू छन्, यो नै हामीले प्रमोट गर्नुपर्छ। हामीले इन्डियन म्युजिकलाई प्रमोट गरेर हामीले यहाँको म्युजिकको विकास गर्न त सक्दैनौँ। हामी रक म्युजिकको विकास गरेर रक म्युजिकमा गीत गाएर हामीले यहाँको संस्कृतिको विकास गर्न त सक्दैनौँ। त्यसले गर्दा हामी आफ्नोमै गर्नुपर्छ, आफ्नो लोकपनलाई यहीँकै चाहिँ के अरे भाका, यहीँकै कुना कन्दराका बाजाहरू, यिनीहरूलाई नै हामीले विकास गर्नुपर्छ भन्ने हेतुले नै मैले यहाँको भाकाहरू, यहाँको गीतहरू, पञ्चेबाजा होइन, मादल, यिनीहरू, सारङ्गी, यिनीहरूको नै प्रयोग गर्नुपर्छ र हुनुपर्छ भन्ने मान्यता राख्दै आएको थिएँ। अहिले पनि त्यस्तै नै भएको छ। मुभीहरूमा पनि लोकगीतहरू अहिले रुकुम मैकोट पनि निकै राम्रो भयो होइन। त्यसपछि अहिले अब पूर्णबहादुरको सारङ्गीका गीतहरू पनि राम्रो मन पराइदिनु भएको छ। पोहोरको काले केटाले भन्ने गीत पनि लोकशैलीमै थियो, परानो परानो पनि लोकशैलीमै थियो, अन्य गीतहरू पनि लोकशैलीका गीतहरू मन पराउनु भएको छ। हालाकि ब्यान्डहरूले पनि उहाँहरूले वेस्टर्न म्युजिक सिकेर वेस्टर्न गीतहरू गाउने मान्छेहरू पनि लोकगीत अब पछिल्लो समयको त एकदमै चर्चित चाहिँ भनौँ न हाम्रो सुशान्त केसी, उहाँ भाइलेसम्म एउटा चाहिँ सारङ्गी नाम राखेर उहाँले चाहिँ गीत लिनु भनेको यो नेपाली म्युजिकको लागि खुसीको कुरा हो।
जस्तो यो पूर्णबहादुरको कुरा आइरहँदा म थोरै जोड्न चाहेँ। यो गीत हजुरको जुन आफ्नै स्वर सङ्गीतमा थियो, रैया चाँदीको।
हजुर।
यो सुरुमा चाहिँ रैया चाँदीको, रैया भनेको के हो भने धेरै दर्शकलाई थाहा नहुन सक्छ, सुरुमा त्यो बताइदिनु होला। अनि त्यसपछि यसमै मैले अर्को प्रश्न थपेँ, हल्का विवादित यो चाहिँ कुनै अर्को गीतसँग पनि मिलेको भन्ने पनि यो गीतलाई यो चलचित्र चलिरहँदा चाहिँ यो आरोप पनि लागेको छ यसलाई चाहिँ।
अब रैया भनेको त यो चाँदीको विशेष गरी महिलाहरूले लाउने कडा अथवा बाला भनेर बुझ्नुपर्छ। अनि त्यो चाहिँ पहिला एकदम लाउने चलन थियो, आजभोलि त्यति चलनमा छैन। अब हुन त फेरि ब्याक टु the nature भने जस्तै पहिलाका विभिन्न फेसनका कुराहरू, पहिलाका वेशभूषाहरू बिस्तारै बिउतिएका छन् होइन। अहिले आमाहरूले बुलाकी लाउनुहुन्थ्यो, अहिले बिचमा लगाएनन्, अहिले फेरि बुलाकी जस्तै अर्कै नत्थी जस्तो लगाउने चलन आएको छ होइन। त्यसले गर्दा हामी त्यो पनि फेरि प्रयोगमा देख्न पनि सक्छौँ होला सायद। अब जहाँसम्म विवादको कुरा गर्नुहुन्छ, अब नेपाली कतिपय अब मान्छेहरूको मानसिकता अलिक प्रदूषित मानसिकता भएको मान्छेहरूमा त्यो देखिन्छ। तर हालाकि म्युजिक बुझेको म मेरो चाहिँ अब एकदम हिट हिट गीतको कम्पोजिसन गर्ने साथीहरूसँग पनि कुरा हुन्छ, अनि गायकहरूसँग पनि कुरा हुन्छ, उहाँहरूको त्यस्तो छैन। र फेरि एकदमै सङ्गीत पारखी श्रोताहरूको पनि त्यस्तो छैन, उहाँहरूले पनि असाध्यै त्यसलाई राम्रो रूपमा लिनुभएको छ। तर त्यो बखेडा झिक्ने एउटा चाहिँ त्यो दूषित मानसिकता भएका गुण र गोबर नचिन्नेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आरोप लगाउनुहुन्छ। त्यो चाहिँ एकदमै त्यो सरासर त्यो एब्युसिभ भनौँ होइन, एकदम त्यो निन्दनीय छ क्या, खेदजनक छ। किन भन्दा हरेक कलाकारलाई चोर भन्ने, यसो भन्ने, उसो भन्ने, यसले चोर्यो भन्ने, अनि उसलाई बदनाम गर्ने होइन। नाम कमाउन कति गाह्रो हुन्छ, तर चोर भन्दिन त सजिलो छ नि त। तर चोर हो कि होइन आरोप लगाउँदैमा त हुँदैन नि। एउटा कोही मान्छेलाई पुलिसले एरेस्ट गर्यो, एरेस्ट गर्नुमा मतलब ऊ अपराधी त होइन नि। तर नेपाली हाम्रो मान्छेले कस्तो बुझ्न थाल्यो भन्दाखेरि एरेस्ट हुनु भनेको अपराधी हो होइन, ऊ त आरोपी पो हो त, ऊ अझै अपराधी त करार भइसकेको छैन। कोही मान्छे ल केही भएको होला, विवाद भएको होला, तर डाइरेक्ट तुच्छ रूपमा यसले फलानुले यो गीत चोर्यो, यो चोर रहेछ, यो चोर्नमा एकदम सिपालु रहेछ, यसरी चाहिँ एउटा कानुनी रूपमै त्यो एउटा जौन मानहानि हुने तरिकाले शब्द प्रयोग गर्नु त यो त एकदमै खेदजनक छ नि त।
जस्तो कतिपय यो नोटेसन चाहिँ हल्का मिलेको हो, लोकगीतको प्रभावित भएको हो।
यो नोटेसन मिलेको होइन, खासमा यसमा मिटर चाहिँ केही हदसम्म मिलेको हो मिटर। त्योमा पनि के हुन्छ भन्दाखेरि मिटर भन्ने चिज र अथवा लोक भाका भन्ने चिज, त्यसको चाहिँ एउटा हिज्जे भनौँ, यिनी चिजहरू के हुन्छ त भन्नुहुन्छ भने लोकगीत भनेकै अलरेडी व्याप्त, त्यो ठाउँमा प्रचलित, त्यो ठाउँकाले गुनगुनाउने भन्ने हो नि त। अलरेडी नगुनगुनाउने, नगुनगुनाएको भाका कसरी लोक हुन्छ फेरि? अब अलरेडी गुनगुनाएको गीतको आधारमा बनेको नै लोकगीत हो। अब त्यो गीत त पहिलाको गीतको अनुहारसँग त मिल्छ नि त हल्का त होइन, किन भन्दा त्यसको परिभाषै अलरेडी व्याप्त, त्यहाँका मान्छेले गुनगुनाउने, त्यहाँका पाखे पखेरुमा गुन्जिने भन्ने हो नि त। अब रह्यो कुरा नोटेसनको कुरा, नोटेसनको कुरा त बिल्कुल फरक छ होइन। अब मैले तपाईँलाई थोरैमा गरेर पनि हेर्छु, मैले तपाईँले यो क्वेसन सोध्नुहुन्छ कि भनेर मैले यहाँ बनाएर पनि लिएको थिएँ। अब यसको आरोप लागेको केमा त भन्दा रेलै घुमेर होइन, विशेष गरी। हुन त यो गीत चाहिँ यो कान्छाको मेरी मेरी आँखा अथवा चाहिँ तिमी आउँछौ कि अर्को बिहे गरौँ अथवा रेलै घुमेर यो टाइपको गीत हो, यो मिटरको गीत हो। तर यसमा प्राय गरेर त्यसमा आरोप लगाउनु भयो। अब यसको के भन्छ नोटेसन वाइज कस्तो हुन्छ त है त, म तपाईँलाई थोरै नोटेसन वाइज गाएर सुनाउँछु म। सा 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 रे सा ध सा ग रे ग सा रे सा ध सा ग रे ग, रामदाईको रेले घुमेर भयो। अब रैया चाँदीकोमा के हुन्छ त, ग सा नि द, ए फेरि आउँछ रैया चाँदीको। अब ग सा नि द सा सा रे ग प ग प रे ग रे ग रे रे ग प ग प रे ग रे ग रे, मिल्यो त?
नोट वाइज पनि फरक भयो,
मिलेन नि त। अब त्यस पछाडिको हेरौँ। हजुरले यो कुरा सोध्नुहुन्छ भनेर मैले चाहिँ यसको नोटेसन वाइज के हुन्छ त भनेर मैले थोरै लेखेको छु, म हजुरलाई सुनाउँछु है त। रेलै घुमेर है त।
सा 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 रे सा ध सा ग रे ग सा रे सा ध सा ग रे ग रे ग प ग रे सा ग रे सा ध सा ग रे ग सा रे ध सा सा। यो चाहिँ रेले घुमेरको भयो होइन त। र यहाँ चाहिँदिएको ग रे ग प ग प रे ग रे ग रे ग प ग प रे सा ध सा सा ग रे ग प ग रे सा ध रे सा। यो चाहिँ र यहाँ चाहिँदिएको। अब हजुरले छानेर राख्नु होला है त।
जस्तो यो चलचित्र पूर्णबहादुरको सारङ्गी हेर्ने मौका चाहिँ पाउनुभयो कि पाउनु भएन?
मैले हेरेँ पनि र धेरै त्यो स्क्रिप्ट वाइज पनि, कथाको वस्तु वाइज पनि, अनि त्यसलाई त्यो पात्रहरूले निभाउने कुराहरू धेरै नै भावुक बनाए मलाई। प्रकाश सपुत भाइले लास्टमा चाहिँ एकदमै मलाई भावविह्वल बनाउनु भयो। म सायद त्यहाँ हलबाट निस्किसके पछाडि आधा घन्टा एक घन्टासम्म म चाहिँ त्यो सदमाबाट बाहिर आउन सकिनँ, मलाई त्यो त्यति गाह्रो भयो।
है, तपाईँले आफ्नो स्ट्रगल त्यो कथाभित्र पाउनुभयो, त्यो चलचित्रभित्र पाउनुभयो।
एकदम मैले आफ्नै कथा, मलाई जुन बुवाले मलाई चाहिँ ठुलो मान्छे बनाउने जुन बुवाले सपना देख्नुभएको थियो, मैले आफूलाई त्यो पात्रमा मैले फिल गरेँ।
अहिले हामीसँग तपाईँसँग बुवा
बुवा त मेरो बुवा हुनुहुन्न। बुवाले मैले चाहिँ यहाँ स्टुडियो गरेको, म हिट भएको, यताउता गरेको सबै हेर्नुभयो। तर पनि बुवाले अझै घर बनेको अथवा धेरै त्यो बुवालाई हेर्ने इच्छा थियो मलाई पनि। त्यो सायद अब यो जुनीमा बनाउन त बनाउन सक्छु सक्दिनँ थाहा छैन र पनि, अनि बुवाको चाहिँ म प्रतिको चाहिँ एकदमै ठुलो एक्सपेक्टेसन थियो। त्यसले गर्दाखेरि बुवाले चाहिँ गाउँमा पनि भन्दाखेरि मेरो छोराले यस्तो गर्छ, यस्तो बनाउँछु मैले भन्दा अन्य मान्छेले जुन त्यो अर्को एउटा पात्र छ, त्यो पात्रले चाहिँ त्यो प्रगति साथी पनि हो, साथ दिएको पनि छ, तर पनि कता कता त्यसको प्रगति नचाहे जस्तो देखिन्छ नि त्यहाँ हाम्रो मुकुन्द भुसालजीको पात्रले। त्यस्तो खालको त्यो मैले रियल लाइफमा पनि भोगेको छु। त्यसले गर्दा पनि म बढी कनेक्ट भएँ मुभीमा।
जस्तो तपाईँले परान गीत गाउनुभन्दा परान गीतले अझै तपाईँलाई चिनायो, त्योभन्दा अगाडि पनि धेरै एल्बमहरूमा तपाईँले गीत गाउनुभएको थियो होला, आफ्नै सङ्गीतमा धेरै गीतहरू तपाईँको आइसकेका थियो होला। त्यो स्ट्रगललाई थोरै कोट्याउन मैले त्यहाँ जान चाहेँ एकचोटि।
मैले सुरुमा गाउँदाखेरि केही पञ्चेबाजाको गीतहरू, केही विदेशी दाको कथाको पीडाको गीतहरू, त्यस्तो गीतहरू गाएको थिएँ मैले। मैले त्यस्तो भने जस्तो चाहिँ सफलता पाइनँ मैले लोकगीतमा। पछि चाहिँ मैले आधुनिक गीतमा एउटा सङ्गीतकारको रूपमा इन्ट्री गरेपछि मैले चाहिँ मलाई आफूले गायकको रूपमा भन्दा पनि आफूले आफैलाई मैले चाहिँ सङ्गीतकारकै रूपमा मैले बढी उभ्याएँ र एरेन्जरको रूपमा, टेक्निसियनको रूपमा बढी काम गरेँ। अनि पछाडि चाहिँ अब जब म यो परान गीतबाट म चाहिँ एउटा सिङ्गिङमा आएँ, त्यस पछाडि पनि मैले फिल्मी टाइपकै गीतहरू बढी गाएँ। यो चाहिँ अलिकति 2040 सालतिरको, 30-40 सालतिरको फ्लेभरमा एउटा गीत बनाउनु पर्ने चुनौती थियो यसमा। त्यसले गर्दा यो गीत चाहिँ अलिकति अहिलेको दोहोरीको प्याटर्नभन्दा केही फरक पनि छ। त्यसले गर्दा यो मैले गाउँदा पनि हुनसक्छ भन्ने भएर पनि मैले यो आर्ट गरेको हो र यो कुरामा मलाई फिट भयो। मलाई दोहोरी गीतमा अप्ठ्यारो लाग्छ मलाई काम गर्न, किन भन्दा म एकदम दोहोरी खेलेर च्याम्पियनसिप लडेर त्यो गरेर त्यसरी आएको होइन, मलाई त्यो अनुभव छैन। त्यसले गर्दाखेरि मैले दुई चारवटा भाका बनाउँदाखेरि मलाई कन्फिडेन्ट नहुने, धेरैले मलाई चाहिँ लोक दोहोरीको भाका बनाइदियो भनेर भन्नुहुन्थ्यो, तर मैले चाहिँ मलाई चाहिँ कम्फर्ट मलाई महसुस हुँदैन, मैले बनाएर चल्छै जस्तो मलाई लाग्दैन, किन भन्दा मेरो त्यसमा गहिरो अध्ययन नभएको जस्तो लाग्छ मलाई। हुन त दोहोरी गीतमा के अध्ययन चाहिन्छ र भन्ने टाइपको धेरैको त्यस्तो खालको हुन्छ, तर त्यस्तो होइन। दोहोरी विधाको पनि आफ्नै एक खालको चाहिँ कम्प्लेक्सिटी चाहिँ छ। त्यसले गर्दा मलाई त्यसमा चाहिँ अलिकति आफूलाई नै कन्फिडेन्स आउँथेन, तर पछि चाहिँ मैले यो गीत गरेँ, यो गीतमा मलाई एप्रिसिएट गरिदिनु भयो, एकदम खुसी लागेको छ।
हल पाइरहेको छ होइन, जुन हिसाबले समीरले डेब्यू गर्नुभएको छ, चलचित्र हेर्ने मौका कतिको पाउनुभयो, विराज भट्टको छोरा होइन आउनु भएको छ यो इन्डस्ट्रीमा, यसलाई चाहिँ कसरी लिनुभएको छ, कसरी हेर्नु भएको छ?
मलाई चाहिँ त्यो विराज भट्टजीको छोरा समीर भट्ट, उहाँको जुन फिजिक्स छ त्यो एकदमै आकर्षक र त्यो प्रकारको चाहिँ एउटा बडी मेन्टेन गरेर जुन बाहिर आउनु भएको छ त्यो एकदमै नेपाली म्युजिक इन्डस्ट्रीको लागि, फिल्म इन्डस्ट्रीको लागि चाहिँ एकदम एउटा गिफ्ट हो जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ मैले त्यहाँ पाएको, उहाँले त्यो भोइस कल्चर गर्नुभएको छ, जुन भोइसको जस्तो हामीले गायकले जसरी रियाज गर्छौँ उहाँले पनि त्यो भोइसलाई कसरी चाहिँ उहाँले त्यो भोइस कल्चर गर्ने भन्ने हुन्छ, त्यो भोइसलाई चाहिँ मोडुलेट गरेर उहाँले आवाजलाई त्यो प्रकारको एउटा सेप दिएर आउनुभएको छ। त्यो एकदम नेपाली फिल्म इन्डस्ट्रीको लागि पनि एउटा त्यो के एउटा नयाँ चाहिँ चिज हुनसक्छ। किन भन्दाखेरि हामीले नेपाली गीत फिल्मको डायलगहरूमा त्यो ओजन किन आउँदैन त भन्दा त्यो भोइस कल्चर नभएर पनि हो। त्यो उहाँले एउटा इन्टरभ्यूमा पनि भन्नुभएको थियो, यो भोइसलाई यसरी उच्चारण यसरी गर्ने, यो गर्ने, जसरी हजुरको एङ्करिङ गर्दाखेरि पनि भोइस कल्चर हुन्छ नि त होइन, भोइसलाई कसरी मोडुलेट गर्ने भन्ने जुन एङ्करिङ गर्दा सिकाउने जुन हुन्छ त्यो हिरोहरूले पनि गर्नु जरुरी छ। तर नेपालमा प्रायः गरेर त्यो भोइस कल्चर नगरेको पाइएको हुन्छ, पाउँछु मैले। त्यसले गर्दाखेरि त्यो उहाँमा त्यो पनि देखिएको छ र एक्टिङ पनि उहाँको राम्रो छ। मैले ट्रेलरहरू यताउता हेरेको छु, सबै क्लिपहरू, फिल्म हेर्ने मौका त पाएको छ, मलाई हेर्न मन चाहिँ छ।
ओके, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। दाईको जाँदा जाँदै एउटा पुरानो गीत, यो चाहिँ जुन गीतले तपाईँको चाहिँ छुट्टै पहिचान बनाएको थियो होइन, यो पनि।
हजुर। पिरिमका तिम्रा मैमा आफ्नै दिलमा खोपे, तन पनि तिम्रै नाउँ मनै तिम्रै नाउँ, तमसुकै गरिदिया धनै तिम्रै नाउँ। आफ्नो मन त ए आफ्नो मन त ए आफ्नो मन त मायामा धाइरहने, ए मायाको मन ढुङ्गैमा जाइरहने, परहन परहन संसार यस्तै रहेछ नि परन, परहन परहन संसार यस्तै रहेछ नि परन, परहन परहन संसार यस्तै रहेछ नि परन।
आहा, एकदमै।
धन्यवाद।
अनि अब तपाईँको केही प्रोजेक्टहरू केही आउँदैछ भने जाँदा जाँदै?
हालसालै तेलभिजाको गीत कति रमाइलो बाहिर आएको छ।
हजुर, कति रमाइलो हो त्यो पनि।
अनि यो गीत चाहिँ लाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। मैले र अन्जुजीले गाएको के अरे गाएको छ हामीले, त्यो चाहिँ के थोरैमा गाइदिन्छु म।
थोरै।
दिनलाई घामको झलमल, रातलाई तिम्रै रूपको बत्ती, कति रमाइलो यसो छोए मात्रै चिन्छु तिमीलाई, यी आँखामा बाँधे पनि पट्टी, कति रमाइलो कति रमाइलो कति कति रमाइलो कति रमाइलो कति कति रमाइलो, प्रीति फुल्यो मग मग कति रमाइलो, ए जगतै भो जगमग कति रमाइलो, प्रीति फुल्यो मग मग कति रमाइलो।
आहा, एकपछि अर्को गर्दै चलचित्र तपाईँ गायक चलचित्रकामा एकदम व्यस्त हुनुहुन्छ।
धन्यवाद। हजुर, अनि अर्को एउटा गीत पनि आएको छ, छलकपटी हुन्न, पञ्चेबाजा घुन्न घुन्न पञ्चेबाजा घुन्न।
आहा, ए सुनिल छेत्री र के के अधिकारी नाचेको।
हजुर हो, सुनिल छेत्री र के के अधिकारी नाचेको एउटा गीत आएको छ, निकै राम्रो भिडियो बनेको छ। यो पनि थोरै गाइदिउँ।
हस्, सुनौँ।
के अरे के पो थियो,
सुनेरै गरौँ न।
सुनेरै गरौँ न, यही उयो पनि राम्रो हुनसक्छ नि कहिलेकाहीँ टुक्रा।
हो नि, जसरी गोपीले टुक्रा टुक्रा हाल्नुपर्छ नि, यसरी पिकअप लिन्छ।
त्यसरी हुन्छ कि। अनि फेरि त्यो भइसकेपछि हजुरलाई त हात गले जस्तो छ, यसरी गर्दा त
ठिक छ।
एङ्करिङ एकछिन बिसाएर गर्दा हुन्छ।
छलकपटी हुन्न भन्ने गीत भर्खरै बजारमा आएको छ। यो चाहिँ के के अधिकारी अनि सुनिल छेत्रीले यसमा नृत्य गर्नुभएको छ। मैले र मेलिना राईले गाएका छौँ। हाम्रो मदन ढकालजीको सिर्जना छ। म थोरै गाएर सुनाउँछु। ए हुकुम बक्स्यो सुधार्छु बानीलाई, रानी बनाइराख सानीलाई पञ्चे बाजै घुन्न, ए पञ्चे बाजै घुन्न घुन्न, पञ्चे बाजै घुन्न, ए पञ्चे बाजै घुन्न घुन्न, पञ्चे बाजै घुन्न, ए प्युठानीको छोरै म त छलकपटी हुन्न रे मै छलकपटी हुन्न, ए बागलुङेको छोरै म त छलकपटी हुन्न रे मै छलकपटी हुन्न, ए छलकपटी हुन्न रे मै छलकपटी हुन्न।
आहा, जस्तो नि अच्छा सर, जाँदा जाँदै मलाई लागेको सरले अघि जुन बुवाको सपना केही हदसम्म पुरा गरेँ तर घर बनाउने सपना त्यो पुरा गर्दैछु तर बुवालाई देखाउन सकिनँ भन्नुभयो।
धन्यवाद। हजुर
थोरै सन्दर्भ जोड्न मन लाग्यो।
हजुर।
बुवालाई यति बेला चाहिँ अब यो सफलता जुन आफूले गेन गरिरहँदा चाहिँ कसरी सम्झिन चाहनुहुन्छ हजुरले चाहिँ?
मलाई बुवाले चाहिँ असाध्यै के अरे सानो छँदाखेरि पनि असाध्यै माया गरेर हामी 5जना भाइ बहिनी थियौँ, म सबभन्दा कान्छो। र बुवाले मलाई चाहिँ 10-12 वर्षको हुने बेलासम्म पनि मलाई काँधमा राखेर, हामी आँटी भन्छौँ, आँटीभन्दा माथि सुत्न जाने हुन्थ्यो, बोकेर लानुहुन्थ्यो लिस्नुमा। अनि मलाई बुवाप्रति एकदमै विशेष चाहिँ अनि लगाव। तर बिचमा चाहिँ मैले जब 10मा पढ्ने बेलामा बुवाले मलाई एकदम बढी गाली गर्नुहुन्थ्यो। अनि बाइले गाली गरेर गर्ने, जे काम गर्दा नि जस नदिने, जे काम गर्दाखेरि पनि टोकिरहने।
त्यो माया थियो।
किन यसो गर्नुभयो बुवाले भनेर भन्दाखेरि बुवाले मलाई किन त्यस्तो गर्नुभएको रहेछ भन्दा, मैले यसलाई आजसम्म एकदमै बढी माया गरेर हुर्काएँ, अब मेरो मायाले यो एकदम बिग्रन लागिसक्यो, यसलाई म अब अपोजिट गर्छु। अनि त्यसरी बुवाले चाहिँ मलाई एकदम जे गर्दाखेरि पनि भएन मात्रै भन्ने, पुगेन भन्ने। अनि पछि चाहिँ एक दिन बुवाले भन्नुभएको थियो, एउटा कथा सुनाउनु भएको थियो। एकजना मान्छेले छोरालाई गाली गरिरहने गाली गरिरहने, अनि यो बुढाले मलाई जहिलेसुकै गाली गर्छ, आज यसलाई चाहिँ मैले ठिक पार्छु भनेर दिनभरि खुकुरी उतारेर एउटा छोरा बसेछ। अनि बाउ बेलुका त आउँछ काम गरेर, आएपछि जब चाहिँ ढोकाबाट भित्र छिर्छ, यसलाई मैले यहीँ ढलाउँछु भनेर खुकुरी लिएर बस्यो अरे। अनि जब बाउ भित्र छिरिसके पछाडि ऊ त ढोकामा लुकेर बसेको थियो, अब बाउ हो, हान्न त सकेन। अनि बाउभित्र पसेर अनि अब गाउँमा त अगेनो हुने होइन, बिचमा अगेनो आगो बलिरहेछ, आमाले पकाउँदैछिन्। अनि कहाँ गयो केटो भनेपछि अब तपाईँले एकदम गाली गरिरहनुहुन्छ, अब जे काम गरे पनि जस दिनुहुन्न, कता गयो मलाई थाहा छैन भनिछन् आमा चाहिँ। अनि बाबुले भन्नुभएछ, अनि तैँले कुरो बुझ्दिनस्, मैले त छोराले अझै राम्रो गर्ला, अझै प्रगति गर्ला भनेर पो मैले गाली गरेको छु त, काम मैले उसले गरेको काम नभएर हो त, उसमा अझै निखारता आउला, अझै मेहनती होला भनेर पो भनेको हो त, मैले उसलाई मरोस् भागोस् भनेर भनेको त होइन भनेर भनेपछि उसले चाहिँ त्यो खुकुरी त्यहीँ फालेर आएर चाहिँ बुवाको शरण परेको कथा सुनाउनु भएको थियो बुवाले। मलाई त्यो एकदमै अहिले पनि इन्सपाइरिङ लाग्छ। अहिलेका बच्चाहरूलाई पनि धेरैलाई बाउले उसलाई रोकटोक गर्दाखेरि भनौँ न शत्रु जस्तो व्यवहार होइन, मेरो त यो दुश्मनै हो कि जस्तो खालको पर्छ नि त। यो कुराले गर्दाखेरि मलाई अलवेज मैले मेरो छोराहरूलाई पनि त्यो सुनाइरहन्छु यो कुराले चाहिँ। त्यसले गर्दा मलाई यो बुवाको कुराले यो सारङ्गी मुभीको पनि कुरा, यो सबै कुरा जोड्दाखेरि मलाई त्यो बढी नै इमोसनल बनायो यसले।
जस्तो बुवाको सन्दर्भ थोरै आमा र तपाईँलाई यो सफलता प्राप्त गरिसकेपछि गाउँतिरबाट आउने सन्देश, तपाईँका सहकर्मी, तपाईँलाई निहालिरहेका साथीभाइहरूले चाहिँ कस्तो प्रतिक्रिया दिएका छन्?
अब म चाहिँ विशेष गरी अब अहिले पछिल्लो समय त 3-4 वर्ष भयो म गायकको रूपमा अगाडि आएको। अब म सङ्गीत र अरू सङ्गीत सम्बन्धी कामहरू गर्दाखेरि यसले सङ्गीत गर्छु भन्छ, अरू गर्छु भन्छ, गाउँका मान्छेहरूलाई खासै थाहा हुँदैन यो होइन, त्यो पेसासँग एउटा परिचय छैन। त्यसले गर्दाखेरि यस्तो गर्छु भन्छ, सायद होला भन्ने टाइपको त्यस्तो हुन्छ होइन।
जस्तो आमाको सन्दर्भ।
अनि आमालाई त मैले यहाँ लिएर सबै कुराहरू देखाएको पनि थिएँ, सबै हुनुभएको थियो। मेरो अब संयोगवश बुवा र आमा चाहिँ 7 दिनको अन्तरमा बित्नुभयो। अनि मैले बुवा आमाको एकै पटक क्रिया गरेँ। एउटै क्रियाबाट आमा चाहिँ बा बितेको 5 दिनको दिनमा चाहिँ आमा ढल्नुभयो। बुवा जसरी ढल्नु भएको थियो, जसरी बुवालाई ब्रेन हेमरेज भएको थियो त्यसै गरी नै भयो। एउटा हर नचल्ने उ गर्ने गरेर अनि म चाहिँ क्रिया गर्दा गर्दै त्यहाँबाट निस्केर मैले आमालाई पोखराको मणिपालमा लिएर अनि उपचार गरेँ। अनि बिस्तारै आमाको एउटा हात चल्थ्यो, त्यो हात चल्न छोड्यो, अनि टाउको हल्लिन्थ्यो, टाउको पनि हल्न छोडेपछि अब आमा चाहिँ बाँच्नुहुन्न भनेर मैले घर लगेर गएँ। त्यसको घर लगेको 1-2 घन्टामा आमा बित्नुभयो। फेरि एकदम स्वस्थ हुनुहुन्थ्यो आमा चाहिँ। अनि मैले एउटै क्रियामा बुवा आमाको अनि गरेर आएको छु। त्यो चाहिँ त्यो मलाई एउटा ट्रमा जस्तो एउटा भनौँ न, त्यो कुराबाट मलाई निस्कन निकै गाह्रो भइरहेछ अहिले पनि।
यो सफलता सँगै देखाउन पाएको भए अझै कति खुसी मिल्थ्यो होला भन्ने कहिलेकाहीँ फिल हुन्छ होला नि।
मलाई चाहिँ अब सङ्गीतमा धेरै प्रकारको उतार चढाव हुन्छ र हामी दिनदिनै परीक्षा दिइरहेको हुन्छौँ। अब मैले चाहिँ बुवा आमालाई देश विदेश घुमाउँछु भन्ने मेरो रहर थियो, त्यो चाहिँ एकदम अपुरो रह्यो। अब सायद लेखान्त होला अथवा त्यो के हो म त्यति जान्दिनँ, तर पनि धेरै प्रकारका रहरहरू अधुरै रहे।
जस्तो पूर्णबहादुरको सारङ्गी हेरिरहँदा बुवालाई नै सम्झिनुभयो, आमालाई नै सम्झिनुभयो, रुनुभयो कि भएन?
म रोएँ, म 4-5 पटकै रोएँ र पछिल्लो पटकमा चाहिँ प्रकाश भाइ जब त्यहाँबाट बुवा बितेको खबर सुनेर भक्कानिएर चाहिँ आएर दगुर्दै आएर एउटा रुखमा आडा लाएर चाहिँ रुनुहुन्छ, त्यसमा चाहिँ म एकदमै थाम्न सकिनँ। त्यस पछाडि फिल्म गऱ्यो, मलाई त्यो बोल्नै गाह्रो भयो, गला अवरोध भयो। धेरै लामो समयसम्म मलाई चाहिँ 1-1.5 घन्टा नै मलाई रिकभर हुन टाइम लाग्यो मलाई।
जस्तो हजुरबुवा, बुवा र छोराको कथा छ, थोरै अगाडि बढौँ।
हजुर।
अहिले आफ्ना सन्ततिहरूलाई अब अघि कथा पनि यहाँले सुनाइहाल्नुभयो, जस्तो नयाँ पुस्तामा चाहिँ अब जस्तो बाबु नानीलाई चाहिँ यति बेला कसरी हेर्नुहुन्छ
अहिलेको नयाँ पुस्ताले जस्तो
आफैसँग जोडेर कि जस्तो म्याम अनि बच्चा बच्चा?
अब हाम्रो बुवाले के भन्नुहुन्थ्यो भने हामी चाहिँ बटौली खाली खुट्टा हामी चाहिँ नुन बोक्न जान्थ्यौँ होइन, मट्टीतेल बोक्न जान्थ्यौँ। अनि बिचमा आउँदाखेरि हाम्रो बुवाकै अर्को भाइ एकजना मट्टीतेल बोकेर आएको मान्छे, त्यो मट्टीतेल लिक भएर अनि मट्टीतेलले खाला गएर बिरामी भएर बाटोमै बितेर, भाइ बितेर बाटोमै भाइलाई सतीगति गरेर अनि चाहिँ हामी आयौँ भन्ने कथा सुनाउनुहुन्थ्यो बुवाले होइन। त्यो आँगै जिरिङ्ग हुन्छ। त्यहाँबाट बुवाले हामीलाई दुःख गरेर यहाँसम्म ल्याउनु भयो। अब मैले बुवाको त्यो स्ट्रगल मैले भोगिनँ। अब फेरि म यहाँ काठमाडौँ आएँ। अब काठमाडौँमा मैले यहाँ आइसकेपछि मेरो बच्चाहरूले यहाँबाट स्ट्रगल गरेर सुरु गरे। अब बच्चाहरूलाई त म गाउँबाट यहाँ आएकोसम्मको पनि उसलाई स्ट्रगल छैन, तर यात्रा त उहाँबाट लिएको नि त होइन, उसले पो गर्न परेन त। तर बाजेले गरेको, बुवाले गरेको स्ट्रगल त्यो यहाँबाट अबको जेनेरेसनले चाहिँ जुन चाहिँ एउटा भनौँ न भन्छ के अरे इजी टाइम क्रिएट के अरे टफ के अरे के भन्छ नि एउटा भनाइ छ नि, easy situation create tough time होइन, टफ टाइम होइन इजी सिचुएसन क्रिएट के भन्ने एउटा कथा छ क्या। जस्तो मैले थोरै उ गरेँ, मलाई ठ्याक्कै याद आएन। जस्तो कुनै पनि सहजताले चाहिँ मान्छेलाई विक बनाउँदै लान्छ, त्यो विक मान्छेले फेरि एकदमै कडा समयको कडा सिचुएसनको परिस्थिति सिर्जना गर्छ। फेरि त्यो कडा सिचुएसनले फेरि मान्छेले फेरि चाहिँ के गर्छ त, फेरि कडा एउटा चाहिँ के अरे मान्छे बनाउँछ, फेरि बलियो मान्छे बनाउँछ। त्यो बलियो मान्छेले फेरि एउटा सहज टाइम क्रिएट गर्छ, त्यो सहज टाइमले फेरि कमजोर मान्छे सिर्जना गर्छ। यो साइकल चल्छ भन्छन्। त्यस्तै गरेर अहिलेको जेनेरेसन पनि त्यो खालको अवस्थामा छ। बाउले चाहिँ अलिकति इजी बनाइदियो, अब फेरि अर्को जेनेरेसन चाहिँ बिग्रने त्यो खालको भएको हुँदा अबको जेनेरेसनलाई चाहिँ यो सिकाउनु जरुरी छ जस्तो लाग्छ।
ओके, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। जाँदा जाँदै तपाईँका दर्शक, तपाईँलाई मन पराउने शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
नेपाली मुभीलाई, नेपाली सङ्गीतलाई माया गरिदिनुहोस्, गरिरहनु भएको पनि छ। हामी नेपाली म्युजिकलाई नै अन्तर्राष्ट्रिय लेभलमा पुर्याउन अहोरात्र खटिरहेछौँ।
अब हामी अहिले त दुई चारवटा गीतहरू त ग्लोबलमा पनि देखिएका छन् होइन।
ग्लोबल ट्रेन्डिङ हजुर।
रुकुम मैकोट उहाँ यो सम्पूर्ण टिमलाई मैले यही इन्टरभ्यू मार्फत म बधाई भन्न चाहन्छु। हाम्रो बाबुकृष्ण परियारको काश्मीरी पछ्यौरी त्यो पनि ग्लोबलमा इन्ट्री भएको छ, यो पनि एउटा सुखद कुरा छ।
पछि
मुभीले पनि एकदमै राम्रो पर्फर्मेन्स गरिरहनु भएको छ। बाह्र गाउँलाई पनि सफलताको शुभकामना, छक्का पन्जालाई पनि सफलताको शुभकामना भन्न चाहन्छु। अब हामी मेहनत गर्दैछौँ, हजुरको साथ मिल्दो छ, हामी यसरी नै एकअर्कालाई सपोर्ट गरेर अगाडि जान पाऊँ भन्न चाहन्छु।
महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद, मलाई पनि मेरा केही कुराहरू राख्ने मौका दिनुभएको।
हस्, thank you.